यी भिडियोहरू मात्रै एजुकेसनल, इन्फर्मेसनल र इन्टरटेनमेन्टको लागि मात्रै हो, मेडिकल एडभाइस होइन है। मेरो नाम डाक्टर जगदम्बा पण्डित, पेसाले म मनोचिकित्सकको रूपमा काम गरिरहेको छु। तपाईँहरूको अगाडि गत 5 वर्षदेखि भिडियोहरू र विभिन्न जनचेतनाका सामग्रीहरू लिएर आएको छु। धेरैजनाको प्रश्न आएको छ कि को हो तपाईँ भनेर। तपाईँहरूले मलाई जग्गु दिदी भनेर चिन्नुहुन्छ होला, अथवा कपाल सेतो भएको बुढी अथवा दिदी, आइमाई, के के छ नि नामहरू हो, म त्यही नै हो। आशा छ तपाईँहरूको छोरीहरूले, म अस्ति एउटा छोरीको आएको थियो, मेरो आमाले तपाईँको भिडियो हेरिरहनु भएको थियो, सधैँ सुनिरहेको थिएँ, तपाईँको भिडियो आज हेरेँ, 10 कक्षा दिएर बस्नु भएको रहेछ। मलाई त छक्क परेँ, सोसियल मिडिया त यसरी पनि प्रयोग गर्न मिल्दो रहेछ भनेर। तिमीलाई थाहा छ मैले के गर्छु काम भनेर, तपाईँ मोटिभेसनल स्पिकर होला भनेर भन्नुभयो। हो, त्यही भएर मैले यो भिडियो बनाएँ त्यो छोरीलाई र ती लगायत सबैजनालाई। धेरै अगाडि भिडियोहरू बनाउन थालेपछि चाहिँ मैले एउटा छोरासँग कन्सल्ट सोधेको थिएँ क्या, सोसियल मिडियामा चाहिँ के गर्दा ठिक होला, तपाईँ को हो भनेर फुर्ती लगाएर भिडियो बनाउनु न, त्यो भयो भने को हो के हो, तपाईँसँग के के छ भनेर सबै कुरा देखाएर बनाउनु त यति धेरै फलोवर बढ्छन्। भर्खरको मान्छेहरूलाई क्याप्चर गर्नु छ भने यङ माइन्डलाई, युथलाई चाहिँ नि बाहिरको खोल मात्र राम्रो देखिएपछि मान्छेले चाहिँ नि ओहो यस्तो भनेर आउँछन् भनेर भन्नुभएको थियो कि। अनि मैले सोचेँ साँच्चै नै मलाई त्यो चाहिएको छ र कसलाई घाटा लागेको छ, मलाई अथवा जसले एकचोटि फर्केर पनि हेर्दैन उसलाई। हो, सबैजना छोराछोरीहरूलाई यो भिडियो चाहिँ। म पनि तपाईँहरू जस्तै कम उमेर हुँदाखेरि, कम बुझेको हुँदाखेरि भाग्न पाए हुन्थ्यो, ओहो भाग्न पाए हुन्थ्यो, एक वर्ष भनेको त बाफ्रे, एक वर्ष भनेको जस्तो म पनि भाग्न खोज्थेँ। सबै कुरा तिल चाहिँ नि पहाडको जस्तो समस्या छ नि, तिल जस्तो समस्या पनि पहाड जस्तो लाग्थ्यो कि जे कुरामा पनि। नेपालीमा ट्रान्सलेट गरेर बोल्दाखेरि अकमकाइदो रहेछ, घरिघरि सोचेर बोल्दाखेरि है। अङ्ग्रेजीमा बोल्न धेरै सजिलो हुन्छ अथवा मिसाएर बोल्नलाई। सुन्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ केही टेक्निकल सब्जेक्ट पढ्नुहोस्। मलाई गाह्रो लाग्छ, गाह्रो भयो, उसले यो पढ्यो त्यही भएर म यो पढ्छु, अथवा उसले यो भन्यो जागिर पाइँदैन त्यही भएर यो भनेर भन्दा पनि तपाईँले मानवतालाई, आफ्नो वरिपरि र आफ्नो समाजलाई आफूलाई कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, कसरी सेवा गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्नुहोस्। पैसाको पछि लाग्नुभयो भने गाह्रो गाह्रो हुन्छ, पैसा त कमाइएला। पैसा भनेको चाहिँ बाई प्रडक्ट हो के। तपाईँ काम गर्दै जानुहोस्, नेपाल धेरै सानो देश छ, सानो केही काम गर्नुभयो भने धेरै ठुलो इम्प्याक्ट गर्न सक्नुहुन्छ, धेरै ठुलो के। एउटा सानो कुराको तपाईँले केही गर्नुभयो भने पनि त्यसले कति धेरै इम्प्याक्ट पार्छ। तपाईँमा त्यो पावर छ। विदेश जाँदैमा, विदेश भाग्दैमा सबै कुरा समस्याको समाधान हुँदैन। हो, आफूलाई सोच्ने हो, एउटा उद्देश्यमा पुग्ने हो, तर विदेश जाँदैमा फेरि आफ्नो समाजलाई, आफ्नो देशलाई सेवा गर्न सक्दैन भन्ने पनि हुँदैन। तपाईँ संसारको जुन कुरामा बसेर पनि गर्न सक्नुहुन्छ, तर आफ्नो काम गरिराख्नुहोस्, लागि परिराख्नुहोस् है, लागि परिराख्नुहोस्। छोराछोरी यस्तो सब्जेक्ट लिनुहोस्, कोही अरू मान्छेले भनेको कुरा नपत्याउनुहोस्। ल मलाई बिहा गरेर लैजान्छ, कागजी बिहा गरेर लैजान्छ, ल यसले मलाई उद्धार गरिदिन्छ, अथवा यससँग बिहा गरेर यसको धन सम्पत्ति यति धेरै छ, म यसको धन सम्पत्तिमा मोज मस्ती गर्छु, त्यो सर्टकट खोज्नुभयो भने दुःख पाउनुहुन्छ। तपाईँको आफ्नो जीवनको जिम्मेवारी तपाईँको हो, कसैले पनि तपाईँलाई उद्धार गर्न सक्दैन। बाबाआमाले पाल्देलान् अलिक वर्षसम्म, आफ्नो हातखुट्टा लगाइदिएका छन्, गरेर खानुपर्ने जिम्मेवारी तपाईँकै नै हो। यो लोग्नेले, बोयफ्रेन्डले, गर्लफ्रेन्डले मागेर कति दिन चल्छ? चल्दैन। आफ्नो खुट्टामा उभिनुहोस्। आफ्नो शरीर दिएर अर्को मान्छेको माया किन्छु भन्ने भ्रमबाट निस्किनु होला है। कसैले तपाईँलाई शरीर माग्छ, तपाईँको छाला माग्छ भने त्यो चाहिँ राम्रो सम्बन्ध होइन। यो सबैले गर्छ, उसले यस्तो गर्थ्यो, उसले उस्तो गर्थ्यो भनेर कति छोराछोरी यो भड्किएको, बाटो बिराएको आइरहेको हुन्छ मेसेज। र आफूलाई जे पाए त्यही नगर्नुहोस्, आफूले भनेको जस्तै हुनुपर्छ भन्ने छैन, आफूलाई हानि नगर्नुहोस्। कसैले पनि तपाईँको ऋण खाएको छैन है तपाईँलाई केही गरिदिनको लागि। तपाईँले पनि कसैको ऋण खानुभएको छैन अरूलाई केही गर्नको लागि। आफ्नो ज्यानको सुरक्षा, आफ्नो ज्यानको जिम्मेवारी तपाईँको मात्रै हो र आफ्नो भविष्य तपाईँकोमा हातमै छ। आफूसँग भइन्जेल के छ भन्ने थाहा हुँदैन, गुमाइसकेपछि बल्ल पत्तो हुन्छ कि ए यो पनि थियो है भनेर। वरिपरि हेर्नुहोस् न कति गरिबी छ। तपाईँ कम्प्लेन गर्नुहुन्छ नयाँ कपडा पाइन, नयाँ आइफोन आएन, यो भएन त्यो भएन भनेर।
यसो 2 मिनट हेर्नुहोस्, थाहा हुन्छ गरिबी के हो भनेर। लागिराख्नुपर्छ है, लागि पर्नुपर्छ। कसैले तपाईँलाई आएर उद्धार गर्दैन। अरूलाई दोष लगाउने बानी छोड्नुहोस् है। देशले गर्दा, नेताले गर्दा, उसले मात्रै 5% गतिलो मान्छे भयो भने देशमा लागि पर्ने भयो भने त्यस्तो मान्छेले बनाउँछ देश। सबैजनाले बनाउँदैन है, 5 देखि 20%ले त्यति हो। सबैलेमा त्यो क्षमता आउँदैन र तपाईँमा त्यो क्षमता आउन सक्छ है। तपाईँमा त्यो क्षमता छ पनि, तर तपाईँले विश्वास गर्नु पर्यो आफूलाई बनाउनको लागि। यति आज यो जग्गु दिदीबाट। पुरै नाम भन्दाखेरि मेरो नाउँ चाहिँ डाक्टर जगदम्बा पण्डित। तपाईँहरूको लागि चाहिँ जग्गु दिदी, कतिको लागि आमा, कतिको लागि मेन्टर, कतिको लागि गुरुआमा, कतिको नातिनी, कतिको छोरी। एउटा म इक्जाम्पल दिन्छु है। सबभन्दा मुटु छोएको कुरा, पोहोर साल म नेपालमा जाँदाखेरि असनमा हिँडिरहेको थिएँ। एकजना 75 वर्षको आमा होला हिँडिरहनु भएको थियो। मलाई च्याप्प मेरो हात समात्नु भयो हिँड्दाखेरि, अनि भन्नुभयो, म कति हेर्छु तपाईँको भिडियो एकदम राम्रो गरिरहनु भएको छ, बनाउनु नछोड्नु है भन्नुभयो क्या। त्यहीँको लोकल बासिन्दा हुनुहुन्थ्यो। मैले कहिले इमेजिन गरेको थिइनँ कि त्यसरी तपाईँले फरक पार्न सक्नुहुँदो रहेछ कसैको जीवनमा भनेर। र तपाईँमा पनि त्यो शक्ति छ, तपाईँमा भर पर्छ विश्वास गर्ने कि नगर्ने। अरूलाई दोष लगाउनु छोड्नुहोस्, आफ्नो जीवनको जिम्मेवारी लिनुहोस् है।